मैले कतिचोटि त्यो धेरै मिक्स्ड हुन्छ नि, मिक्स। ए साँच्चै छोडा तर ए यसले काम नदिने रहेछ। मकै नै।
हेलो एभ्रिवान, नमस्ते and welcome to my another vlog है। आज चाहिँ हामी सब्जी किन्नु फुटपाथ, यहाँको होइन फुटपाथ पसल लाग्छ, फुटपाथतिर जाँदैछौँ। अनि मसँग चाहिँ छ आज पनि
म ड्राइभर छु, ड्राइभर महिला।
यो चाहिँ मेरो दाइ हो, दाजु हो कि। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। फाइनल्ली हामी आइपुग्यौँ होइन। अब यहाँ चाहिँ यहाँ माथि लाग्ने हो। अनि अब हामीले चाहिँ यहाँ चाहिँ पैसा झिक्नुपर्ने हुन्छ, कार्ड पनि चल्छ होइन। अब हामी चाहिँ पैसा झिक्छौँ गएर।
भाइ भिडियोको लागि भने 5 लाख झिक्दैन पैसा नगद।
5 लाख।
भिडियोको लागि हो भने
ए
고객님의 예금 인출 거래 현금을 세고 있습니다.
केटो है, handsome भएको छ।
잠시만 기다려 주십시오.
चस्मा, यो चस्मा मैले नेपालबाट ल्याइदिएको हो भाइलाई, गिफ्ट हो, हो कि होइन भन्नु?
धन्यवाद दाइ, ओ एकदम धन्यवाद दाइ।
त्यही त होइन, किन्दा नि भाइ।
पैसा चाहिँ हामी चाहिँ अब माथि आइपुगेको होइन। अब यहाँ पछाडि देख्नुहुन्छ सबै पछाडिको सबै रोडै रोड हो। अब यहाँ यस्तो यहाँको सिस्टम एकदम राम्रो छ क्या। यो अरू बेला गाडी चलिरहन्छ, तर यो जुन यस्तो यो फुटपाथ बजार तोकेको बेलामा चाहिँ टाइममा चाहिँ यहाँ सबै बन्द हुन्छ। अनि एकदम राम्रोसँग आफूले व्यापार गर्न सहज पनि छ क्या। यहाँ फुटपाथ हुँदै हुँदैन त्यस्तो लाग्दैन भन्ने होइन क्या। यहाँ ठेलामा सबै जे पनि बेच्न राख्छ हामीले, सस्तो हुन्छ। अब हाम्रो टाइम कहिले मिल्दैन, हामी चाहिँ कहिले काहीँ आउने गर्छौँ। वा गर्मी छ होइन, एकदमै धेरै गर्मी छ। सो गाइज है, आज पनि मसँग अब हामीले चाहिँ के लाने हो त केटा, यहाँबाट स्याउ लगेर जाने?
स्याउ अस्तिको नि स्याउ खाएकै छैन होइन, एक महिना भइसक्यो त हामीले स्याउ नखाएको,
हँ स्याउ, स्याउ त अस्तिको स्याउ कुहिसक्यो त्यो त।
कुहिसक्यो।
ल यस्तो मान वान। ल सस्तो सस्तो सामानहरू पाइन्छ है यहाँ चाहिँ,
सस्तो ताजा फ्रेस
ताजा फ्रेस है।
करेला पनि कत्रो
ए करेला लगेर जाउँ के हो नि आज?
करेला एक छाक बनाउँदा हुन्छ त।
ल करेला आज बेलुका चाहिँ करेला र हामी आलु बनाएर खाने हो।
खै करेला, अरे
करेला
करेला
वाउ। ल पैसा दिए त। 500को नेपाली 500को दुईवटा करेला। ए 감사합니다। Nepali 500को दुईवटा करेला किनेर आएको है फाइनल्ली है।
फाइनल्ली हामी करेला किन्यौँ।
आलु त हिजै लगेको होइन, गाजर।
आलु छ होला,
तेरो कपडा पनि किन्ने भनेको होइन यहाँ?
पातलो पाइयो भने त हेरौँ न अहिले घुम्दा घुम्दा भेटियो भने एउटा पातलो काम गर्दा लाउने।
काम गर्दा लाउने होइन, काम गर्दा लाउनेले यहाँ सस्तो
अस्ति अब मुलुक पाइयो, मुलुक पनि किन्नु समय भएन।
टाइम भएन नि त होइन। ल यसरी लाग्छ है। यहाँ पनि फुटपाथ हुँदैन भन्ने होइन, फुटपाथ हुन्छ तर एकदमै धेरै व्यवस्थित हुन्छ क्या, व्यवस्थित।
के खोकोडा हो?
लाने
नला नि
सक्सहरू मजा
म यो अस्ति लाग्यो 10 जोडी जति लाग्यो।
सबै छ, 10 जोडी। ल है यस्तो हुन्छ है, एकदमै राम्रो छ क्या यहाँ।
यो होइन भाइ, सेन्टर त्यो के सेन्टर फ्रेस।
के हो यो? लाने हो यो
यो घाँटी दुख्छ, मेरो घाँटी दुखिरहेको छ नि त।
सेन्टर फ्रेस? ल चक्लेट त्यो पनि लाने।
यो कसरी?
यहाँ लगा न, जोख्ने होला क्या यो, लगाउन होइन जति भए पनि। कति एक झोलै लाने हो?
ल यति नै। आमामा यो चक्लेट त खाने हो।
जोख्ने रहेछ नि त, जोखेर रहेछ नि त। सामसनोपेको वान। ए 감사합니다। ल यहाँ पनि भयो होइन। सामान त हामी आएपछि त के किनिन्छ भने महँगो सामान चाहिँ किनिँदैन है, महँगो सामानहरू चाहिँ किन्नु छोडेको होइन। अब के भन्छ,
फाइनल्ली चक्लेट पनि किन्यौँ।
खाइदिउँ न कस्तो हुँदो रहेछ
यो सेन्टर फ्रेस जस्तै हुन्छ नि,
हो। ल है यो घाँटी पनि दुखिरहेको छ होइन यसको।
त्यही भएर त अनि मैले यो घाँटी दुख्दा
अनि ठ्याक्कै हेलो।
सेन्टर फ्रेस कस्तो यो क्या हो?
ल 5 दिन काम चलि नै हाल्छ होइन। कति हो यो?
अलि अगाडि
कति महँगो रहेछ हेर आज त साउदा यहाँ।
आज महँगो घाम लागिरहेछ होइन, आमामा सकिँदै सकिँदैन। फुलबारी पनि छ, फुलहरू पनि किन्न पाइन्छ। ल
यतैबाट जाने होला होइन?
यतैबाट जाने, के लाने त?
गाजर कि गाजर किन्ने लाने होला?
गाजर पिरो नि कस्तो शीतल बनाएको सही है।
यो मिठाई आएको थिएनस्?
अह
मैले कतिचोटि त्यो धेरै मिक्स्ड हुन्छ नि, मिक्स मिठाई त्यो धेरै
केमा माटबाट लगेको होला न? अँ हो त,
त्यहाँ हुन्थ्यो त, तैँले खाएको हो त्यो मिठाई?
मैले बिर्सेछु होला, बिर्सेछु कि।
त्यो मिक्सभित्र चाहिँ यो हुन्थ्यो क्या। यो
ल लसुन पनि यसरी है, यहाँ हेर्नु न लसुनहरू,
नेपालमा पनि छ नि त अहिले, अब यसो गरेर राख्ने कुरा
लसुनमा पनि यस्तै हो। ल यसरी नै तलको जुङ्गा काटेर माथिको टक्क कपाललाई बाटेर राख्छ होइन यो चाहिँ। यस्तै क्या ठ्याक्कै यस्तै हुन्छ। यहाँ आयो भने चाहिँ हामी नेपालकै भाइब्स आउँछ क्या, दामी। ल सही छ। प्याजहरू छैन केटा?
प्याजहरू छ सबै,
ल के जुत्ता चप्पल ल कसरी लगिदिनु छ? सस्तो सस्तो छैन?
जुत्ता चप्पल छैन, कसलाई लगिदिनु आफ्नै लागि हो, एक जोडी भइहाल्छ।
ल मकै खाने हो, मकै लाने हो नि?
लु मकै चाहिँ लग्यो त,
ल मकै यस्तो छ, मकै लाने।
मकै लग्यो।
पैसा आज पैसा पर्छ तैँले मेरो बोकेर हिँड्छ त। ल मकै खाने।
अलमाचारी गयो
ल मकै अब फर्स्ट टाइम नेपालमा गएर पनि खाने, 4 वर्ष भएछ मकै नखाएको होइन।
यो अलमा हो।
요거 한 봉 3,000원, 두 개는 5,000원.
सामसन वान ओछन वान ने।
드릴까요? 네.
ल यहाँ यस्तो लिँदो रहेछ नि त अनि।
ए
ए
4 वर्ष भयो अरे पोहोर हामीले खाएन र,
4 वर्ष भयो मकै नखाएको। कम्पनी हुँदा भोक लागेर ठ्याक्कै साँझ साँझ पऱ्यो कि होइन हौ।
पोहोर हामीले पनि किनेर लगेको थियौँ त, को कसले लग्यो?
ल जहिले जे भयो भने फेरि खाने सक्यो त अब।
सक्यो। तिथि अलि त्यो मिति अलि बिर्सिने बानी छ तेरो पनि, त्यति त स्वीकार न यार।
ल सो गाइज है, ल स्वीकारेँ नि त। मकै सकै किन्यो। अब गर्मी यस्तो छ होइन, गर्मी धेरै त छैन, 33 डिग्री चाहिँ छ, घाम चाहिँ यस्तो लागिरहेछ बाहिर।
सो गाइज, सो साथीहरू, अब हामी चाहिँ मकै अब खानलाई गइरहेछौँ, किनभने यो कोरियामा अहिलेसम्मको मेरो मकै खुवाइ चाहिँ यो करिबन 5-6 वर्षको अन्तरालमा यो दोस्रो पटक हुँदैछ मेरो चाहिँ कोरियामा। नेपालमा त खानु पनि पाइएन यार। साथीहरू हेर्नुहोस् होइन, यो एकदम माने दारेर यसो
दिइहाल्ने। हुन्छ।
खानुपर्छ साथीहरू। छोडा त ए यसले काम नदिने रहेछ, मकै नै पुरा
लास्टै मिठो नि यो। कति वर्षपछि खाइस् मकै?
यस्तो हरियो पकाएर त पुरा खाएर अहिले हो,
पोहोर? ल यो खानेर डाँडो हो
दारेर खानुपर्ने हो।
छोडिन्छ छोडिँदैन?
हामी एकदम क्रिकेट हेर्दै आज जिम्बावे र होइन नेपालको भइरहेछ।
Best of luck Nepal.
Best of luck Nepal होइन। यो नेपाल चाहिँ नेपालको इतिहासमा ओडिआईमा चाहिँ होइन टेस्ट मान्यता प्राप्त देशसँग चाहिँ आज पहिलो म्याच हो होइन।
ल
यो चाहिँ अब वर्ल्ड कपको क्वालिफायर खेल हो होइन। नेपाल अब टप थ्रीमा होइन, अब ग्रुपको टप थ्रीमा पुग्यो भने पनि होइन एकदम ढुक्क हुन्छ।
ल मकै खा अब।
मकै त खाइहाल्छु नि, तैँले भनिरहनु पर्दैन, मकै त खाइहाल्छु नि।
खानुहोस् न।
कुरा यस्तो छ, कुरा यस्तै छ, कुरा त्यस्तै छ होइन साथीहरू। अब कहाँ नि मकै नखाइ हुँदैन त, गुलियो है भाइ।
नष्टै मिठो पर्दैन मकै। सो गाइज चाहिँ अब हामी चाहिँ आज यस्तै भयो। अनि अब मकै सकै खाइयो, चिसो चिसो खाइयो, एकछिन रमाइलो गरियो होइन। अनि अब चाहिँ हामी फर्किन लागेको। So thank you for watching. भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। अनि च्यानल सब्सक्राइब गर्न नभुल्नु होला है त। सबैजना राम्रोसँग बस्नु होला। Take care, love you all, bye bye.